दर्शकवृन्द नमस्कार, म कार्यक्रम प्रस्तुता प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौं लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 मा रहेको 2 नम्बर चौराहा नजिकै रहेको कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुल देखिने कञ्चनजङ्घा र हेरिने कञ्चनजङ्घामा के फरक छ? हामी यहाँभित्र विभिन्न विद्यार्थीहरूसँग, विभिन्न शिक्षकहरूसँग, यहाँका अभिभावकहरूसँग हामी कुराकानी गर्नेछौँ। हुन त कञ्चनजङ्घा स्कुल भन्ने बित्तिकै विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा धरोहरको रूपमा रहेको छ। हामी ठ्याक्कै गेट अगाडि छौँ, कञ्चनजङ्घा लेखिएको छ, ठ्याक्कै त्यसको गेटको अगाडिपट्टि म उभिएर बोलिरहेको छु। साँच्चीकै कञ्चनजङ्घा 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 भन्छौँ हामी, साँच्चीकै कञ्चनजङ्घाभित्र कस्तो छ त? आउनुहोस्, हामीसँग यात्रा गर्नुहोला, हामी विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आज हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वाडा नम्बर 5 मा रहेको यो 2 नम्बर चौराहा नजिक रहेको कञ्चनजङ्घा माध्यमिक विद्यालय यानि कि कञ्चनजङ्घा बोर्डिङ स्कुलमा आएका छौँ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो क्लासमा स्मार्ट बोर्ड छ यतातिर। यहाँ बोर्ड मात्र स्मार्ट होइन, यहाँका विद्यार्थीहरू पनि स्मार्ट छन् भन्ने ज्वलन्त उदाहरणका रूपमा पछिल्लो समय शैक्षिक धरोहरका रूपमा रहेको कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ हामी। आउनुहोस्, धेरै गन्थन मन्थन नगरी हामी विद्यार्थीसँग कुराकानी गर्नेछौँ। उहाँहरू के भन्नुहुन्छ त? नमस्ते, तपाईँको नाम?
नमस्ते, साइस्ता जोशी।
ए, कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 10मा पढ्दैछु।
10मा।
हजुर, 10A।
10A हो है? ए, जस्तो कञ्चनजङ्घा स्कुलमा तपाईँ पढ्न थाल्नु भएको कति वर्ष भयो?
म अब नर्सरीदेखि नै यही हो। सो आज यो साल चाहिँ 13th year, 13 वर्ष पुरा भयो।
ए, 13 वर्ष भयो होइन? जस्तो 13 वर्षदेखि कन्टिन्यू पढिराख्नु भएको छ, अन्य स्कुलमा जाउँ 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 जस्तो लागेन?
त्यस्तो अब अनेस्टली भन्ने हो भने त्यस्तो मलाई कहिले पनि लागेन, किनभने यहाँको इन्भाइरोमेन्ट पनि एकदम फ्रेन्डली छ अनि टिचरहरू पनि वेल क्वालिफाइड हुनुहुन्छ होइन। अनि पढ्दाखेरि पनि कुनै पनि डाउट हुन्न कि टिचरहरूको एकदम फ्रेङ्क बिहेभियरले भएर पनि होला। अनि यो स्कुलमा त्यस्तो कमी जस्तो केही पनि लागेन, त्यसैले कुनै पनि अर्को ठाउँ जाम जाम जस्तो चाहिँ भएन मलाई।
जीवनको 13 वर्ष भनेको लामो समय पनि हो होइन? भगवान् राम 12 वर्ष वनवास बस्नुभयो, धेरै कुरा सिकेर आउनुभयो। तपाईँले 13 वर्ष कञ्चनजङ्घाको यो वरिपरि सेरोफेरोमा बिताउनु भयो, आफैले आफैमा के पाएँ जस्तो अनुभूति हुन्छ?
मलाई फर्स्टमा मैले आफूलाई एउटा सेल्फ डिसिप्लिन स्टुडेन्टको रूपमा पाएँ कञ्चनजङ्घाको तर्फबाट गिफ्ट भन्ने, अनि एउटा अलिक ट्यालेन्टेड स्टुडेन्ट पनि, because अब कञ्चनजङ्घा स्कुलमा भन्ने हो भने डिसिप्लिन ट्यालेन्ट दुइटै लाइक सँगै स्टडी सँगसँगै डिसिप्लिन पनि एकदम इक्वल एमाउन्टमा सिकाइराखेका हुन्छन्, त्यसैले डिसिप्लिन नै हो फर्स्ट पाएको भनेको कञ्चनजङ्घाबाट मैले।
हस्, thank you so much.
Welcome, thank you.
दर्शकवृन्द, यतिखेर हामी विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। उनीहरूका अनुभवहरू कञ्चनजङ्घामा पढ्दै गर्दा उहाँहरूले कञ्चनजङ्घाबाट के पाउनुभयो र कञ्चनजङ्घालाई के दिन सक्नुभयो त? वास्तवमा हामी यस्तै यस्तै सेरोफेरोमा रहेर विद्यार्थीका अनुभवहरू, ती अनुभूतिहरू यहाँहरूसँग साट्नेछौँ। नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम विपिन जोशी।
विपिनको घर चाहिँ कता हो नि?
यहाँनिर गुलरिया पिपल चौताराको वहाँनिर नजिकै हो यताबाट।
ए, कति वर्ष भयो तपाईँले यहाँ पढ्न थाल्नुभएको?
म चाहिँ यता 2 कक्षामा आएको हुँ पहाडबाट, अनि त्यो पछि लगातार यही नै हो 10सम्म।
ए, यहाँ चाहिँ यो कञ्चनजङ्घासँग कसरी जोडिनु भयो?
पहिला म पहाडमा पढ्दै गर्दाखेरि कञ्चनजङ्घा भनेर धेरै नाम सुनेको थिएँ मैले, राम्रो छ, त्यहाँ सबै शिक्षकहरू पनि एकदम वेल क्वालिफाइड छन्, वातावरण पनि एकदम राम्रो छ, त्यहाँको यताको सबैभन्दा राम्रो स्कुल कञ्चनजङ्घा नै हो भनेर धेरै सुनेको हुनाले अब फर्स्ट टाइममा आउँदाखेरि सिधै यहीँ आयो, अरू कुनै स्कुल गए गएन।
ए, तपाईँलाई ठुलो बनेर भविष्यमा के बन्न मन छ?
मलाई चाहिँ अब त्यस्तो खासै धेरै ठुलो नभन्नु, पहिला सानैदेखि अब बच्चाहरूको त्यही साइन्टिस्ट बन्ने मन हुन्छ। मेरो चाहिँ सानो, धेरै सानो हुँदाखेरि साइन्टिस्ट थियो, त्यो पछि बदलियो पुलिस भयो, अब चाहिँ म एग्रिकल्चरमा अफिसर बन्न चाहन्छु।
जस्तो तपाईँ एग्रिकल्चरमा चाहिँ आबद्ध हुन चाहनुहुन्छ भने, हुन त नेपाल कृषि प्रधान देश हो, त्यतातिर मन कसरी जाग्यो तपाईँको?
त्यो सबै अब हाम्रा गाउँले नै दाजुभाइ दिदीबहिनीहरू धेरै जस्ता कृषि पेसामा लागेका हुन्छन्, हो त्यताबाटै म आफू पनि किसानको छोरो भएँ, त्यही भए त्यतैबाट मन आकर्षित भइहाल्यो।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, यतिखेर हामी विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। हुन त 4-5 कक्षामा पढ्दै गर्दा, 5-6 क्लासमा पढ्दै गर्दा विद्यार्थीलाई तपाईँ के बन्नुहुन्छ भनेर सोध्यो भने म इन्जिनियर बन्छु, डाक्टर बन्छु, पाइलट बन्छु भनेर भन्नुहुन्छ। तर तिनै विद्यार्थीलाई 11-12मा पढ्दै गर्दा, 12-13मा पढ्दै गर्दा, ब्याचलर पढ्दै गर्दा सोध्यो भने अब के बन्नुहुन्छ भन्दा म विदेश जान्छु भन्नुहुन्छ। हुन त यसो हेर्दै गर्दा कता कता हाम्रा यी विद्यालयहरू, विश्वविद्यालयहरू बेरोजगार जन्माउने कम्पनी हुन् कि जस्तो पनि लाग्ने गर्छ। साँच्चीकै भाइहरूलाई अनन्य शुभकामना पनि छ। हामी यतिखेर विद्यार्थीहरूका अनुभवहरू लिइरहेका छौँ, विद्यार्थीका अनुभवहरू यहाँहरूको बिचमा हामी दर्शाइरहेका छौँ। हामीसँग एकजना बहिनी हुनुहुन्छ, सर ठ्याक्कै सिकाइराख्नु भएको छ होइन, यति बेला सायद म्याथको हिसाब हुनुपर्छ, सिकाइराख्नु भएको छ। बहिनी नमस्ते, तपाईँको नाम?
नमस्ते, बबिता साउद।
ए, कुन ठाउँ हो घर बबिताको?
मेरो नि त्यही हाई स्कुलकोमा।
ए, कति वर्ष भयो यहाँ पढ्न थाल्नु भएको हजुर?
म 12 वर्ष।
12 वर्ष भइसक्यो है। ए लगभग लगभग कञ्चनजङ्घामा त यहाँ सबै दिगो पनि स्थायित्व भन्ने हुँदो रहेछ विद्यार्थीमा पनि है। ओके, अनि 12 वर्ष पढ्दै गर्दा मैले चाहिँ आफैले आफैमा के पाएँ जस्तो लाग्छ तपाईँलाई?
एउटा फर्स्टमा ट्यालेन्ट, डिसिप्लिन, यो स्कुलमा डिसिप्लिन छ, ट्यालेन्ट अनि पछि वेल क्वालिफाइड टिचर्सहरू तिनीहरू पाएँ।
ए हस्, समय दिनुभयो, धन्यवाद। हामीसँग सर पनि हुनुहुन्छ। अब विद्यार्थीसँग कुरा गरिसके पछाडि सरसँग कुरा नगर्नु त यस्तो पनि भए भएन, हो कि होइन? ओके, अब हामी सरसँग कुरा गर्छौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
यहाँको शुभ नाम?
निरञ्जन शाह।
कति वर्ष भयो सर तपाईँ यहाँ पढाउन थाल्नु भएको?
3 वर्ष सर।
3 वर्ष भयो। त्योभन्दा पहिले के गर्नुहुन्थ्यो?
पहिला पनि पढाउँथेँ, धेरै ठाउँ पढाएँ, काठमाडौँ पढाएँ, अपी school, one of the finest school भन्छ।
ए, कहाँ पढाउनुहुन्थ्यो? ए ए
त्यसपछि उता मुगु गएँ सरकारी स्कुलमा, त्यसपछि यता।
ए त्यसो भए तपाईँ मुगुबाट झट्ट काठमाडौँलाई, राजधानीलाई पनि हेर्नुभयो, राजधानीबाट त्यो दूर दराज दुर्गमलाई पनि निहाल्नुभयो। आज कञ्चनजङ्घामा आउँदै गर्दा हामीले के सिक्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
सबभन्दा पहिला त बिहेभियर सिक्नुपर्छ, क्यारेक्टर सिक्नुपर्छ।
हजुर।
मान्छेको गहना भनेको क्यारेक्टर हो। अरू कुरा अब समय बित्दै जान्छ, सिक्दै जानुपर्छ। सब्जेक्टिभ ज्ञान पनि अब म म्याथ टिचर भएकोले म्याथमा पनि बच्चाहरू एकदमै इगर क्युरियस हुन्छन् र त्यो पनि हामीले सिकाउनुपर्छ भन्ने जिम्मेवारी छ।
हुन त म्याथको कुरा गर्दै गर्दा ए प्लस बीका होल स्क्वायर भनेको जिन्दगीमा काम लाग्ला या नलाग्ला त्यो थाहा छैन, तर यहाँबाट लिएको संस्कार, यहाँबाट लिएको त्यो व्यावहारिकता जीवनभरि काम लाग्नेछ। यहाँले यस्ता कुराहरूलाई कसरी जोड दिनुहुन्छ?
त्यो त A plus B whole square नै कहाँ युज गर्छ भने त्यो त हाम्रो लाइफमा प्रत्येक पार्टमा युज हुन्छ। जसले हामीलाई म्याथ भनेको एउटा यस्तो सब्जेक्ट जसले मान्छेलाई जीवनसँग सम्बन्धित क्वेसनहरू सोच्न बाध्य बनाउँछ। त्यो सोच्ने कुरा चाहिँ हामीलाई त्यो म्याथको फर्मुलाहरू त्यस्तै विभिन्न फर्मुलाहरूले सिकाउँछ।
जस्तो हुँदै गर्दा हुन त हजुर पनि कुनै दिनको विद्यार्थी हो, म पनि कुनै दिनको यस्तै विद्यार्थी हो। हरेक मान्छेहरू कुनै न कुनै दिन विद्यार्थी हो र अहिले पनि विद्यार्थीबाट सिकिराख्नु भएको छ। यस अर्थमा यहाँ पनि विद्यार्थी हो होइन?
विद्यार्थी
धेरैले भन्नुहुन्छ म्याथ त साह्रै गाह्रो हुन्छ, के लाग्यो म्याथ लाग्यो, अब म्याथ घटाउन गाह्रो छ होइन, अब अप्सनल म्याथ त नपढ्ने होला 9-10 मा भन्ने धेरैले भन्नुहुन्छ। अनि यो साँच्चीकै म्याथ गाह्रै छ सर?
भने जस्तो छैन, तर एज अहिले पछिल्लो आवरमा चाहिँ बच्चाहरूमा च्यालेन्जलाई एक्सेप्ट गर्ने बानी छैन।
हजुर।
त्यो कुराले गर्दा अलिक गाह्रै छ अरूभन्दा। त्यसको लागि अर्को के चाहिन्छ भने म्याथको लागि रेगुलर प्र्याक्टिस चाहिन्छ, त्यो अहिलेको बच्चाहरूले दिन्नन्, त्यसैले गाह्रो छ। अर्को कुराहरू कति विद्यालयहरूमा शिक्षक पनि उपलब्ध छैन म्याथको, होइन, वेल ट्रेन्ड शिक्षकहरू, समय सापेक्ष शिक्षकहरू, अनि म्याथलाई जीवनसँग जोड्न नसक्दाखेरि गाह्रो छ। यदि हामीले म्याथलाई जीवनसँग जोड्न सकेन भने चाहिँ म्याथ गाह्रो छ। जसै तपाईँले नै भन्नुभयो अघि नै, ए प्लस बीको होल स्क्वायर फर्मुला मेरो जीवनमा कहाँ प्रयोग भयो, 9-10मा त पढ्नुभयो, त्यो पनि हाम्रो जीवनमा प्रयोग हुन्छ। त्यसले सोच्ने सक्ने क्षमताको विकास गर्छ भन्ने कुरा जानेको भए चाहिँ म्याथ हुन्छ।
जस्तो यहाँले मुगुको सरकारी स्कुलमा पढाएँ भन्नुभयो, हुन त झट्ट हेर्दा यसो हेर्दै गर्दा मुगुका त्यो दूर दराजको त्यहाँ बस्तीमा तपाईँले शिक्षाको बुगिल छरेर आउनुभयो। सायद त्यहाँ स्मार्ट बोर्ड थिएन होला, तर यहाँ कञ्चनजङ्घामा आएर स्मार्ट बोर्डबाट पढाइराख्नु भएको छ। कस्तो अनुभूति हुन्छ यहाँलाई?
फरक छ, फरक यो हिसाबमा छ कि उपलब्धताको आधार पनि हो। त्यहाँ इभन बच्चाहरू, म त म्याथको शिक्षक भएको हुनाले त्यहाँ मान्छे बच्चाहरूसँग क्यालकुलेटर किन्न सक्ने क्षमता पनि हुँदैन। एउटा यस्तै किस्सा भनिहालौँ। एक दिन के भएको थियो भने म फर्स्ट फर्स्ट न्यू न्यू गइरहेको थिएँ, जाँदै गर्दाखेरि म क्लासमा थिएँ, सेकेन्ड पिरियडतिर होला लाग्छ मलाई, एउटा विद्यार्थी चाहिँ बिहान स्याउला बोक्न गएछ होइन, सेकेन्ड पिरियडमा क्लासमा आइपुग्यो।
मैले क्लासमा आउन दिइनँ, मलाई अनुभव थिएन त्यहाँको सुरु सुरुमा। पछि किन ढिलो आएको भनेर सोद्धाखेरि सर स्याउला बोक्न गएको थिएँ, त्यही भएर ढिलो भयो भन्दै थियो। त्यो त्यहाँको त्यो बाध्यता हो, किनकि त्यहाँ सबैले गाई गोरु बाख्रा भैँसी पालेका हुन्छन्। घरको काममा पनि सघाउनु पर्यो, घरको काम सँगसँगै आफ्नो जीवन उज्जवल बनाउने शिक्षाको पनि ज्ञान लिनु पर्यो। तर यहाँ त्यति नभए पनि, त्यति जिम्मेवार नभए पनि यहाँ बच्चाहरूलाई टाइम छ, समय छ, पढ्ने प्रशस्त टाइम आमा बुबाहरूले छुट्याइदिनु भएको छ। त्यो कुरामा चाहिँ बच्चाहरूले लगनशील हुनुपर्छ भन्ने लाग्छ मलाई।
कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुललाई साँच्चीकैको कञ्चनजङ्घाको त्यो हाइटमा पुर्याउनुको लागि के गरिनु पर्ला यहाँका अभिभावकहरूले, विद्यालय प्रशासनले, होइन सबैले, यहाँको अन्तिममा सुझाव सर?
कञ्चनजङ्घा विगत 32 वर्ष हुन थाल्यो यो ग्लोरिया क्षेत्रमा, कञ्चनपुर क्षेत्रमा हाइटमै छ। अझै हाइटमा पुग्नको लागि चाहिँ समय सापेक्ष यसले आफूलाई परिवर्तन गर्दै जानुपर्छ, किनकि समय सापेक्ष परिवर्तन भएन भने हामी नोकिया जस्तो बन्छौँ। त्यसैले समयअनुसार वैज्ञानिक शिक्षा दिने, बच्चाहरू विद्यार्थी केन्द्रित वातावरण सिर्जना गर्ने अनि भौतिक, सामाजिक, सांस्कृतिक रूपमा अगाडि बढ्दै जानुपर्छ भन्ने लाग्छ।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद र माफी पनि चाहन्छु, तपाईँलाई डिस्टर्ब पनि गऱ्यौँ हामीले।
धन्यवाद सर। ठिक छ, ठिक छ सर।
ओके दर्शकबिन, यतिखेर हामी यो क्लास 10मा छौँ। क्लास 10मा यो ग्रुप एमा छौँ। कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 को यो 2 नम्बर चौराहा नजिकै रहेको कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी यतिखेर विद्यार्थीका कुराहरू लिइरहेका छौँ। साँच्चीकै कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुल तपाईँ हामीले देख्ने बोर्डिङ स्कुल जस्तै छ या फरक छ? के छन् त विद्यार्थीहरूका अनुभवहरू? यहाँको प्रशासनसँग हामी यहाँका अभिभावकहरूसँग यावत विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रम अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिन, यतिखेर हामी कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। भित्रपट्टि पढाइ भइरहेको छ। हामी ठ्याक्कै म बाहिरपट्टि छु। अब भित्र गएर विद्यार्थीहरूसँग कुराकानी गर्नेछौँ। उनीहरूका अनुभवहरू कञ्चनजङ्घा स्कुलमा पढ्दै गर्दा उनीहरूले वास्तविक के पाउनुभयो त, हामीले हेर्ने कञ्चनजङ्घा, अभिभावकले देख्ने कञ्चनजङ्घामा के फरक छ, हामी यस्तै यस्तै विषयहरूमा कुराकानी गर्नेछौँ। हामीसँग ट्याक्क विद्यार्थी हुनुहुन्छ, सर पढाइराख्नु भएको छ, म नसोधिआएँ त्यसको लागि सरी। सरलाई नमस्कार, सम्पूर्णमा नमस्ते। Okay, sit down please. हामी यतिखेर कक्षा 10 को क्लासमा छौँ। सर पढाइराख्नु भएको छ, हामी विद्यार्थीहरूको समीपमा छौँ। अब हामी विद्यार्थीहरूसँग कुराकानी गर्छौँ। दर्शक पनि यतिखेर हामीसँग सर पनि साथमा हुनुहुन्छ र विद्यार्थीहरू पनि साथमा हुनुहुन्छ र हामी यहीँबाट छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते दाइ, प्रसिद्ध सिंह।
ए, कुन ठाउँ हो हजुरको घर?
मेरो गुलरिया।
ए, कतिमा पढ्नुहुन्छ?
म 10मा।
10मा पढ्नुहुन्छ है।
यस।
कति वर्ष भयो कञ्चनजङ्घा पढ्न थालेको?
3 वर्ष।
3 वर्ष। त्योभन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो?
त्योभन्दा पहिला नवयुग सेन्ट।
ए, अनि नवयुगलाई छोडेर यहाँ किन आउनुभयो?
यता धेरै राम्रो शिक्षाको ऊ छ, राम्रो छ शिक्षा, पढाइ।
ए, जस्तो कञ्चनजङ्घाको के कुरा मनपर्छ तपाईँलाई?
मलाई पढाइ, खेलकुद सबै।
ए, जस्तो यहाँ आइसकेपछि मैले के पाएँ जस्तो तपाईँलाई त्यो फिल हुँदैछ अहिले?
मलाई शिक्षा ज्ञान पाएँ।
हुन्छ। ए, अनि सरहरूको म्यामहरूको व्यवहार कस्तो लाग्छ?
एकदमै राम्रो।
राम्रो लाग्छ। भविष्यमा के बन्ने सोच छ तपाईँको?
भविष्यमा इन्जिनियर।
इन्जिनियर बन्ने। ल, तपाईँ इन्जिनियर बन्नुहोस्, शुभकामना छ है। Thank you.
Thank you दाइ।
हामी विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। हुन त यी साना सम्भावना बोकेका साना कोपिलाका हामी आशलाग्दा कुराहरू यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते, सुशील कुमार नाथ।
ए, तपाईँ 10मा पढ्नुहुन्छ होइन? साथीहरू तपाईँहरू? ए, अनि तपाईँलाई चाहिँ कञ्चनजङ्घाको के चिज मनपर्छ?
यहाँको पढाइ अनि खेलकुदमा सबै कुरामा यो बेस्ट छ स्कुल।
ए, पढ्न मनपर्छ कि खेल्न मनपर्छ तपाईँलाई?
पढ्न
पढ्न मनपर्छ होइन? झुटो त बोले होइन नि।
होइन, पढ्न
अनि के चिज एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरूमा के गर्न मनपर्छ तपाईँलाई?
मलाई एडभेन्चरका चिजहरू, एडभेन्चर चिज।
ए, ठिक ठिक ठिक। अनि त्यसपछि तपाईँ कति वर्ष भयो यहाँ पढ्न थाल्नुभएको?
3 वर्ष
3 वर्ष भयो है। ए, 3 वर्ष पनि भयो तपाईँलाई। 3 वर्षमा पढ्दै गर्दा यहाँका विद्यार्थीहरूसँग, यहाँका शिक्षक शिक्षिकाहरूसँग नजिकबाट भिज्नु भएको छ तपाईँ। अनि मैले के पाएँ जस्तो अनुभूति हुन्छ?
त्यही शिक्षा, राम्रो शिक्षा पाएँ।
ए, अनि घर परिवारबाट छरछिमेकीलेहरूले, अभिभावकहरूले के भन्नुहुन्छ?
सबैले त्यही भन्छन् यो कञ्चनजङ्घा स्कुल कञ्चनपुरभरिको एकदम बेस्ट स्कुल हो अनि सबै कुराहरू यहाँ राम्रो छ अरू स्कुलभन्दा।
ए ए, ए बेस्ट छ भनेरै सुनेर आएको, अनि साँच्चीकै बेस्ट छ जस्तो लाग्यो?
बेस्ट, अरू स्कुलभन्दा यहाँ कञ्चनपुरमा अरू स्कुलभन्दा राम्रो छ।
ए हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.
हामी एकजना हाम्रो बहिनी हुनुहुन्छ, ट्याक्क पढिराख्नु भएको छ, उहाँसँग कुराकानी गरौँ। बहिनी नमस्ते, बसेरै बोल्दा हुन्छ। तपाईँको नाम?
शिक्षा भट्ट।
ए तपाईँ 10मा पढ्नुहुन्छ, तपाईँहरू साथी हो होइन? कति वर्ष भयो?
16। ए यहाँ बस्नु, यहाँ पढ्न थालेको नर्सरीदेखि नै यहीँ।
ए नर्सरीबाट नै भयो। नर्सरीबाट अहिले 10 पुग्दै गर्दासम्म यहीँ पढ्दै हुनुहुन्छ होइन? अनि यहाँभन्दा अन्य बाहिरका स्कुलहरूमा जाँदा आफ्नो स्कुललाई हेर्दा झट्ट चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यस्तो लाग्छ कि मेरो चाहिँ परिवारले चाहिँ बेस्ट डिसिजन गर्नुभएको थियो मलाई यहाँ पढाएर भन्ने जस्तो फिल हुन्छ।
ए ठिक ठिक ठिक। अनि यहाँको यस विद्यालय प्रशासनलाई के भन्न चाहनुहुन्छ तपाईँ? के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? भन्नुमा त मान्छेले आलोचना गर्न चाह्यो भने सुनलाई पनि आलोचना गर्छ क्या, सुन त त्यति राम्रो सुगन्धित भइदिए भए झन् राम्रो हुन्थ्यो भन्छ होइन? तपाईँको सुझाव चाहिँ के छ विद्यालयलाई?
मलाई चाहिँ एक उस्तरी नर्मली भन्दाखेरि चाहिँ यहाँ सबै कुराहरूको केही कुराहरूको पनि कमी छैन होइन, सो एकदमै बेस्ट छ। तर हल्का गेमहरूमा चाहिँ हल्का अरू चाहिँ हुन त भइरहेछ, तर अरू इम्प्रुभमेन्ट भइदिए हुन्थ्यो।
ए तपाईँको भविष्यमा के बन्छु जस्तो लाग्छ?
मलाई चाहिँ बिजनेस गर्ने।
बिजनेसम्यान बन्नु छ, पैसा कमाउनु छ हो? पैसा कमाएर के गर्ने?
अब फर्स्ट चाहिँ आफूलाई हेर्नुपर्छ सबैले, अनि आफ्नो मम्मी ड्याडीलाई हेर्नुपर्छ, अनि फेरि भयो भनेपछि सक्सेस भयो भनेपछि अरूलाई पनि हेर्ने।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you.
दर्शकबिन, यतिखेर हामी कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा छौँ। हामी विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। नमस्ते, तपाईँको नाम?
नमस्ते हजुर, मेरो नाम अंशु ओझा।
तपाईँको नाम?
मेरो नाम चाहिँ दिव्या भट्ट।
कतिमा पढ्नुहुन्छ हजुर तपाईँ?
म चाहिँ 9मा अहिले।
म पनि नाइनमै।
ए अब कञ्चनजङ्घामा पढ्न थालेको कति वर्ष भयो तपाईँलाई?
मैले चाहिँ 6 इयर्स जति भयो होला अहिले।
तपाईँलाई?
म चाहिँ यता नर्सरीदेखि नै हो।
ए तपाईँ 6 वर्ष भयो भन्नुभयो, 6 वर्षसम्म यहाँ पढ्नुभयो। कञ्चनजङ्घाले चाहिँ मलाई के दियो जस्तो अनुभूति हुन्छ
अब कञ्चनजङ्घा भनेको चाहिँ स्कुल हो होइन। अब हाम्रो स्कुलले चाहिँ हामीलाई यो कसरी सेल्फ कन्फिडेन्ट बस्ने, पढाइभन्दा नि होइन, सेल्फ कन्फिडेन्स भयो होइन, एक्स्ट्रा करिकुलम एक्टिभिटिज होइन, त्यसमा चाहिँ आएर हामीलाई कन्फिडेन्स कसरी बढाउने होइन, हाम्रो यो जस्तो पेस हुन्छ नि होइन, पढाइको पेसलाई कसरी कन्ट्रोलमा राख्ने भनेर चाहिँ हामीलाई सिकाएको छ होइन। मैले चाहिँ त्यो पाएँ जस्तो लाग्छ। अझ एउटा हामीले फ्यामिली पायौँ जस्तो लाग्छ होइन, किनभने कञ्चनजङ्घा भनेको हाम्रो चाहिँ दोस्रो घर हो। केही पनि भयो भने हामी यहीँ पनि हामी सम्पर्क हुन्छ हाम्रो होइन। त्यही हामीले पाएको चाहिँ त्यही हो।
जस्तो तपाईँलाई
मेरो नि त्यही हो, सबै यता आएर हल्का राम्रो कुरा सिकेको छौँ कि गेम्सभन्दा मतलब पढाइभन्दा नि गेमहरूमा ज्यादा फोकस भइरहेको हुन्छ कि हामीहरूलाई। अनि त्यति पढाइमा भन्दा नि गेममा पनि हामीहरू फोकस गरिरहेको हुन्छ।
पछि पछि तपाईँलाई के बन्ने मन छ भविष्यमा?
पछि चाहिँ म जस्ट लाइक डान्सर, सिङ्गर।
ए गाउन मनपर्छ? गीत गाउनुहुन्छ? ल एउटा मिठो गीत गाउँ ल।
एउटा गीत
गाइदेऊ
गाउ गाउ।
कुन वाला हिन्दी गाइदिउँ?
ल,
नै
नेपाली
नेपाली आउँछ भने नेपाली
नेपालीमा।
गाउनु पऱ्यो नि, नेपाली।
गाउ, जुन सजिलो लाग्छ।
सुरु साँझ सम्झिँदैन म फेरि तिम्रै प्यारी, खतम कहिले हुने हो मेरो दम हुर्दैछ नि, लाउ के अचम्म कला त्यो तिम्रो छुट्दै छुट्दैन नि, पहिलेको भए पहिले माया लाउने नै थिएन नि, मेरो आँसु तिमी मेरो खुसी पनि, सपनीको इन्द्रिय रङ्ग सबै तिमी, खडेरीको तिर्खा हावाको शीतलता, मिठो निन्द्राको न्यानो सिरानी तिमी। यति नै।
हस्, thank you.
Thank you.
दर्शकबिन, यतिखेर हामी कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। हामीसँग दुईजना विद्यार्थी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते नानी, तपाईँको नाम?
नमस्ते, माही भट्ट।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मनोज गिरी।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 7 क्लासमा पढ्छु।
तपाईँ?
8 क्लासमा।
ए 8मा पढ्नुहुन्छ। अनि कञ्चनजङ्घा स्कुल कस्तो लाग्छ?
धेरै राम्रो लाग्छ मलाई कञ्चनजङ्घा स्कुल।
राम्रो लाग्छ? किन मनपर्छ?
यहाँ धेरै सेवा सुविधाहरू छन्, टिचरहरूले विद्यार्थीहरूलाई राम्रोसँग पढाउँछन्, सबै कुरा सम्पन्न भएको छ अनि राम्रो छन् टिचरहरू सबै, त्यही भएर मनपर्छ।
हो, तपाईँलाई
यस, राम्रो लाग्छ।
किन लाग्छ राम्रो?
यहाँ एकदमै गुणस्तरीय शिक्षा मिल्छ होइन, दक्ष जनशक्ति उत्पादन भइरहेको छ, त्यही भएर।
ए हो र?
यस।
ए अनि तपाईँ पछि के बन्ने मन छ?
इन्जिनियर।
तपाईँ
मलाई चाहिँ लयर बन्ने मन छ,
लयर किन बन्न मन छ?
आफ्नो एम हो, त्यही भएर लयर बन्ने मन छ। अनि यहाँ रुलहरू गर्नलाई।
नै को? ए रोलहरू।
ओके, तपाईँलाई?
त्यो सानैदेखिको सोचेको छु, त्यही भएर।
ए होस्, ल तपाईँहरूको यो सपना पुरा होस्, अनन्य शुभकामना छ। Thank you so much, thank you.
Thank you.
Thank you.
दर्शकवृन्द, यतिखेर हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 2 नम्बर चौराहा नजिकै रहेको कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलमा आएका छौँ। हुन त कञ्चनजङ्घा भन्ने बित्तिकै शैक्षिक धरोहरको रूपमा हामी तपाईँको बिचमा चिनिने गर्दछ। यतिखेर हामीसँग हुनुहुन्छ कञ्चनजङ्घा सेकेन्डरी स्कुलका चेयरम्यान हामीसँग हुनुहुन्छ। हामी आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
जस्तो झट्टै हेर्दै गर्दा भित्रबाट हजुरहरूले हेर्ने कञ्चनजङ्घा र बाहिरबाट देख्ने कञ्चनजङ्घामा के फरक पाउनुहुन्छ सर?
अब बाहिरबाट देख्नेले त समृद्ध कञ्चनजङ्घा देख्ला, तर भित्रबाट हेर्दाखेरि धेरै दुःख छ। हेर्नुहोस्, बोर्डिङ स्कुल चलाउनु भनेको वास्तवमै दुःख छ। धेरै परिश्रमले मात्रै चाहिँ चलाउन सकिन्छ। बाहिरबाट देख्नेले त धेरै कमाइसके, धेरै गरिसके भन्ने लाग्छ सबैलाई, तर त्यस्तो चाहिँ छैन, मलाई त्यही लाग्छ।
हजुर। ए जस्तो यहाँ त्यो कुर्सीमा बस्दै गर्दा समग्र रूपमा अहिले विद्यार्थीहरूसँग हामीले कुराकानी गऱ्यौँ, तपाईँ भविष्यमा के बन्नुहुन्छ भनेर सोध्दै गर्दा कसैले इन्जिनियर बन्छु भन्नुभयो, कसैले डक्टर बन्छु भन्नुभयो, कसैले पाइलट बन्छु भन्नुभयो। अब कहीँ जानु पर्दैन, तिनै विद्यार्थीलाई 11-12मा पढ्दै गर्दा, ब्याचलरमा पढ्दै गर्दा अब तपाईँ के बन्नुहुन्छ भनेर सोध्यो भने अब म त विदेश जान्छु भन्नुहुन्छ। यसो हेर्दै गर्दा विद्यालय विश्वविद्यालयहरू बेरोजगार जन्माउने कम्पनी जस्तै हुन् कि जस्तो पनि लाग्छ। स्वदेशी माटोमा टिक्ने र विदेशी माटोमा बिक्ने खालको जनशक्ति तयार गर्नको लागि कञ्चनजङ्घा सेकेन्डरी स्कुलले कस्तो खालको शिक्षा प्रदान गरिरहेको छ? वास्तवमा हाम्रो यो शैक्षिक प्रणाली कस्तो हुनुपर्ने हो सर?
अब रोजगारमुखी हुनुपर्ने हो हाम्रो भनाइ अनुसारले, होइन? रोजगारमुखी हुने हो, संस्कारमुखी हुनुपर्ने हो। र अहिले चाहिँ के छ भन्दाखेरि जति नै रोजगारमुखी बनाए पनि देशको सरकारले रोजगार दिन सकेको छैन। अब हामीले जति नै जनशक्तिहरू उत्पादन गरे पनि अब मेन कुरा चाहिँ देशमा चाहिँ उद्योग धन्दा कल कारखानाहरू छैनन्। अनि खास गरेर चाहिँ अब गभर्मेन्टले पनि धेरै प्रकारका चाहिँ अब सरकारी जागिरहरू पनि दिन सकेका छैन। त्यो कारणले गर्दाखेरि अब जनशक्ति हामीले उत्पादन गरे पनि विदेशी नै क्रम धेरै नै छ। अब तपाईँले भनिहाल्नुभयो कि क्लासमा सोद्धाखेरि कक्षा 10 सम्मको विद्यार्थीले एउटा कुरा गर्छ, 10भन्दा माथिको विद्यार्थीले त अब म विदेश जान्छु मात्रै भन्छ। अहिलेको त्यसो ट्रेन्डहरू चलिरहेछ। अब त विद्यालयहरूले गर्ने कर्तव्य अन्तर्गत हामी त राम्रो शिक्षा दिने प्रयासमा छौँ, संस्कारयुक्त दिने के अरे शिक्षा दिने प्रयासमा छौँ। अब खास गरेर सरकारले चाहिँ त्यसमा धेरै ध्यान दिइदिनु पर्ने हो, होइन? देशमा चाहिँ उद्योग धन्दा कल कारखानाहरूतिर बढी ध्यान दिइदिनु पर्ने हो, होइन? उनीहरूलाई रोजगार चाहिँ उपलब्ध गराइदिनु पर्ने हो मेरो बुझाइ।
हजुर।
त्यसो भयो भने चाहिँ अब विद्यार्थी चाहिँ अब देशमा टिक्थ्यो होला, आफ्नै देशमा कर्म गरेर खान्थ्यो होला। यहाँ छै छैन हेर्नुहोस् केही। अब तपाईँ पनि मेरो आफ्नै विद्यार्थी हो, तपाईँले देखिराख्नु भएको छ, तपाईँको आफ्नो चाहिँ पढ्दाखेरिको एउटा ट्रेन्ड थियो, अहिले हेर्दाखेरि अर्को ट्रेन्ड आइरहेको छ, होइन?
हजुर।
यहाँ बडा गजबको छ कि विद्यार्थी जति मेहनत गरे पनि छैन, उहाँहरूको लागि चाहिँ भविष्य चाहिँ एकदम अन्धकारमय देख्छन्, त्यसैले विदेशतिर लाग्छन् जस्तो मलाई लाग्छ।
जस्तो कञ्चनजङ्घा सेकेन्डरी स्कुलको चेयरम्यान हुँदै गर्दा झट्ट त्यो कुर्सीमा बस्दै गर्दा यहाँले शिक्षा प्रदान गर्नुहुन्छ कञ्चनजङ्घाबाट, संस्कारलाई कहाँनिर जोड्नुहुन्छ सर?
संस्कारलाई हामी आवश्यकता अनुसार हाम्रो यहाँ चाहिँ हेर्नुहोस्, जिल्लाको पहिलो विद्यालय हो जसले योग शिक्षा लागू गरेको थियो। यो जिल्लाको सायद पहिलो दोस्रो विद्यालय हो जसले योग शिक्षा लागू गरेको थियो। अहिले त कृष्णपुर नगरपालिकाले यो हाम्रो कृष्णपुर भन्ने पुस्तक लगायो, त्यसमा योग सम्बन्धी पाठहरू जोडिएको हुनाले हामीले त्यो पुस्तक हटायौँ। अन्त कक्षा 5 सम्म हेर्नुहोस् हामीले के गरेका छौँ भन्दाखेरि योग शिक्षा नै लागू गरेका छौँ। विद्यार्थीलाई संस्कार दिनका लागि योग शिक्षा लागू गरेका छौँ। त्यसपछि के छ भने बिहानको प्रार्थना लाइनमा यदि तपाईँ आउनुभयो भने बिहानको प्रार्थना लाइनमा हाम्रो ओम च्यान्टिङदेखि लिएर अनि योगाका धेरै स्टेप्सहरूदेखि लिएर अनि के अरे गायत्री मन्त्रहरूदेखि लिएर त्यो सिकाइन्छ। अनि कक्षाहरूमा पनि के सिकाइन्छ भन्दाखेरि कसरी आफूभन्दा ठुलालाई सम्मान गरिन्छ, आफूभन्दा सानालाई कसरी माया गरिन्छ, होइन, आदर कसरी, आफू समकक्षीहरूसँग कस्तो व्यवहार गरिन्छ, यो नानी बाबुहरूलाई हामी सिकाउँछौँ। अब हुन त यो एकतर्फी हामीले सिकाएर मात्र हुने होइन, उहाँहरूले चाहिँ घरमा कस्तो संस्कार पाउँछन् त्यसले पनि के अरे असर गर्छ, होइन।
हजुर।
अब हामीले सिकाएको कुरा घरमा पनि चाहिँ आमाबाबुले पनि त्यस्तै किसिमको वातावरण दिइदियो भने यो हाम्रो नानी बाबुहरूमा धेरै राम्रो संस्कार आउन सक्छ भन्ने मलाई लाग्छ। त्यो हामीले धेरै प्रयास गरेका छौँ। बिहानको मर्निङ प्रेयरदेखि लिएर दिउँसोको क्लासहरूदेखि लिएर अनि के अरे यस्तै किसिमका अन्य कार्यक्रमहरू पनि हामी गर्छौँ जो संस्कार दिनका लागि उपयुक्त हुन्छन्।
हजुर
वार्षिक रूपमा एकपटक चाहिँ हामी ठुलो बृहत योग शिविर लाउँछौँ।
हजुर
कम्तीमा बच्चाले 1-1.5 हप्तासम्म चाहिँ योग सिक्न पाउँछ होइन। त्यसै गरेर आवश्यकता अनुसार हाम्रो यही चाहिँ सभा हलमै चाहिँ लगातार योग चलिराखेका हुन्छ।
हजुर।
बिहान मर्निङ समयमा आवश्यकता अनुसार विद्यार्थी आउने विद्यार्थीहरू, नजिकका विद्यार्थीहरू आउँछन्, त्यसले पनि धेरै ठुलो प्रभाव पर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ कम्तीमा हाम्रो विद्यालयमा आएर यो शैक्षिक गन्तव्य भन्ने कार्यक्रम अन्तर्गत हामीलाई समेटिदिनु भयो, हाम्रो कुरा राख्ने मौका दिनुभयो होइन। यो विद्यालय उसरी त अब यहाँले सुरुमै भनिसक्नुभयो, परिचयको मोहताज त छैन, परिचय दिनुपर्ने छैन, तर पनि यहाँहरू जस्तो मिडियाहरूले चाहिँ कम्तीमा चाहिँ विद्यालयको बारेमा चाहिँ यसरी हाम्रा के अरे समस्याहरू, हाम्रा गुनासाहरू या हाम्रा सुझावहरू या हाम्रा मनका भावनाहरू बुझिदिनु भयो र हामीलाई सोधिदिनु भयो र त्यो भन्ने मौका पाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँ सबैलाई। धन्यवाद।
समय दिनुभयो, धन्यवाद हजुरलाई। दर्शकवृन्द, यतिखेर हामी कञ्चनजङ्घा सेकेन्डरी स्कुलमा छौँ। हामीसँग चेयरम्यान खगेन्द्र प्रसाद ओझा सरसँग हामीले कुराकानी गऱ्यौँ। यतापट्टि हाम्रो अध्यक्षजी हुनुहुन्छ, यतापट्टि ठ्याक्कै हाम्रो प्रिन्सिपल सर हुनुहुन्छ पदमबहादुर इयर। अस्ति मात्रै हामीले कार्यक्रम शैक्षिक गन्तव्यमा उहाँको अन्तर्वार्ता लिएका थियौँ। धेरै कुराहरू हामीले त्यसमा खोतलिसकेका छौँ। आज अब उहाँसँग धेरै कुरा त गर्दैनौँ, केही सटिक रूपमा हामी कुराकानी गर्नेछौँ। हामीसँग प्रिन्सिपल सर हुनुहुन्छ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम ठिक छ,
हजुरकै कार्यकक्षमा आउने मौका जुरो sir.
एकदम ठिक छ, धन्यवाद। तपाईँलाई स्वागत पनि गरेँ मैले।
Okay, thank you so much sir. अब हामी अन्तिममा यो वर्षको शैक्षिक सत्रको अन्तिम अन्तिम चरणमा पनि छौँ, अन्तिमतिर छौँ। अब केही समयपछि भर्ना अभियान पनि हुन्छ होला। अब अन्तमा यहाँका समग्र विद्यार्थीवर्ग, अभिभावकजीहरूलाई के भन्न चाहनुहुन्छ?
अब धन्यवाद प्रेम सर। र सबैभन्दा पहिला जो कञ्चनजङ्घाप्रतिको अभिभावकज्यूहरूले एउटा माया, ममता, विश्वास दिनुभएको छ, त्यसका लागि मैले सबै अभिभावकज्यूहरूलाई नमन गरेँ, धन्यवाद दिएँ। र कञ्चनजङ्घा वास्तवमा के छ भने एउटा संस्कार योग्य भनौँ जनशक्ति उत्पादन गर्ने हाम्रो एउटा लक्ष्य रहेको छ। पढाइमा A+ ल्याउनु कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, उसले जीवनमा A+ ल्याउनु पर्यो, आमालाई आमा भन्न सक्नु पर्यो, बुवालाई बुवा भन्न सक्नु पर्यो। भोलि A+ ल्यायो, राम्रो ल्यायो, विदेश गयो, आमा बुवा जम्मैलाई यहाँ वृद्धाश्रममा राखिदियो, त्यो शिक्षा हामीलाई चाहिएको होइन, त्यो दिन चाहेका पनि छैन। दोस्रो कुरा के छ भनेपछि हामी कमाउँदै पढ्दै क्या एउटा यो अभाव छ। अहिले भर्खरै हाम्रो चेयरम्यान सरले पनि भन्नुभयो, कुनै सम्भावना नै नदेखेर जो विदेश पलायन हुँदैछन्, भनौँ ब्रेन ड्रेन हुँदैछ, र यसका लागि पनि सरकारले एउटा एकदम ठोस कदम र ठोस पहल गर्नुपर्ने जस्तो मलाई लाग्छ।
समय दिनुभयो, अन्तिममा केही भन्न चाहनुहुन्छ सर?
धन्यवाद। यो तपाईँको यो लोकप्रिय टेलिभिजनलाई र तपाईँको सम्पूर्ण परिवार युनिटलाई मैले धन्यवाद दिएँ र आफ्ना कुरा राख्ने मौका दिनुभयो र यसका लागि पनि मैले धेरै धेरै धन्यवाद दिएँ।
समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दर्शकवृन्द, हामी कञ्चनजङ्घा सेकेन्डरी स्कुलमा छौँ।
धन्यवाद, धन्यवाद।
हामी यहाँका विभिन्न विद्यार्थीहरूसँग पनि कुराकानी गर्दैछौँ। यो कार्यक्रम अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकवृन्द, यतिखेर हामी कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलका सञ्चालक, जो विभिन्न शैक्षिक संस्थाहरूमा शिक्षण पनि गराउनुहुन्छ, यहाँहरूले चिनेको अनि जानेको अनुहार हामीसँग आदरणीय गुरु केपी कलौनी सर हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छु।
भर्खरै हामी कञ्चनजङ्घा भिजिट गरेर आयौँ।
हजुर
साँच्चीकै कञ्चनजङ्घा र केपी कलौनी पर्यायवाची जस्तै जस्तै लाग्यो। धेरैले केपी सर केपी सर भन्नुहुन्थ्यो, विद्यार्थीहरूको पनि मन मनमा भिज्नु भएको रहेछ।
हजुर।
यसो हेर्दै गर्दा कञ्चनजङ्घा भित्रबाट हेर्ने कञ्चनजङ्घा र बाहिर देखिने कञ्चनजङ्घामा के फरक पाउनुहुन्छ सर?
खास गरेर अब एउटा शैक्षिक संस्था भए हुनाले कञ्चनजङ्घाले विशुद्ध रूपमा त हाइली प्रोफेसनल डेडिकेटेड जनशक्तिहरू नै उत्पादन गर्ने हो, देशको लागि आवश्यक पर्ने। अब कञ्चनजङ्घालाई कम्पेयर गर्ने कुरा हेर्ने हो भने जो भित्री म्यानेजमेन्टका कुराहरू, म्यानेजरियल पार्टका कुराहरू, त्यहाँका चुनौतीहरू र बाहिर सतहमा देखिने गुडविल, त्यसलाई हेर्ने हो भने सहज रूपमा भन्दा त ए ठ्याक्कै यही भन्ने कुराहरू आउँछ, तर त्यो गुडविल बनाउँदासम्म कति वर्ष लाग्यो, कतिको मेहनत, के कस्ता प्रयासहरू गरिएका थिए, यी धेरै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। साँच्चीकै भन्नुपर्दा त बाहिरबाट र भित्रबाट कञ्चनजङ्घा जे देखिन्छ त्यही छ, ठ्याक्कै त्यही हो। यहाँ डुप्लिकेसन भन्ने कुराहरू नै छैन। हामीले जे बाहिर देखिरहेछौँ भित्र पनि त्यही छ कञ्चनजङ्घा। जे भित्रका चुनौतीहरू छ बाहिरका चुनौती फरक होलान्, तर काम गर्ने पाटाहरू, काम गर्ने अभ्यासहरू ती त उस्तो उस्तै हुन्, बाहिर हेर्ने वा भित्र हेर्ने कुराहरू।
जस्तो त्यहाँ सोध्यौँ हामीले 11 12मा मात्रै फ्री रहेछ, तर 6 7 8 9 10 का विद्यार्थीहरूलाई पनि सोध्दै गर्दा सबैको मन मनमा बस्नु भएको रहेछ, कसरी सम्भव भयो सर?
त्यो त अब कर्म गर्दै जाँदाखेरि आफूले एकदमै स्वच्छ रूपबाट कर्म नै धर्म हो भन्ने मान्यताबाट गयो अनि लप्पन छप्पन हुन्छ नि, झुटा बोलिएन झुटा गरिएन भने सायद त्यो कर्मलाई मन पराउलान् अरूले जस्तो मलाई लाग्छ। मैले पनि पढाउने काम निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा, कसैको दबाब र प्रभाव बिना आफ्नै भित्री मनदेखि विद्यार्थीहरूसँग इन्ट्रेक्सन गरिरहेको हुनाले केही बच्चाहरूले मन पराइदिएका होलान्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। कञ्चनजङ्घा जे देखिन्छ त्यही छ। कञ्चनजङ्घाले अहिले युग सुहाउँदो दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नका लागि कुनै पनि कसर बाँकी छोडेको छैन। हामी दत्तचित्त भएर यहाँहरूको सर्वाङ्गीण विकासका निमित्त काम गरिरहेका छौँ। हामीलाई आजसम्म जो विश्वास गरिदिनु भएको छ यहाँहरूका नानी बाबुहरू हामीसम्म पठाइदिएर त्यो विश्वास आगामी दिनहरूमा पनि हामीसँग बरकरार राखिदिनु होला। हामी यहाँहरूका नानी बाबुको भविष्य निर्माणको प्रक्रियामा कति पनि कन्जुसाइ नगरी, कुनै पनि कम्प्रोमाइज नगरेर दत्तचित्त तवरले आजका दिन जस्तै आगामी दिनमा पनि लागि परिरहनेछ।
समय दिनुभयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामी यतिखेर कञ्चनजङ्घा इङ्ग्लिस बोर्डिङ स्कुलको कार्यक्रम शैक्षिक गन्तव्य समयवधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। साथमा म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा परमेश चौधरीका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।